स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। आज चाहिँ मैले तपाईहरुमाझ केही नयाँ भिडियो ल्याएर आएको छु। आज चाहिँ मैले तपाईहरुमाझ इन्टरनेटका 5 गजब वेबसाइटहरू तपाईहरुमाझ सेयर गर्न गइरहेको छु र तपाईहरुलाई यिनी 5वटा वेबसाइट मध्ये अरू धेरै अरू वेबसाइटहरूको नाम थाहा छ भने कृपया हामीहरूलाई कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र अब हाम्रो चाहिँ आजको पहिलो गजब वेबसाइट खोलिहालौँ र त्यो पहिलो गजब वेबसाइटको नाम हो 10minutesmail.com। नाम सुन्दा बित्तिकै तपाईहरुलाई थाहा भइसकेको होला कि यसले के गर्छ भनेर हैन। यसले चाहिँ 10 मिनटको लागि एउटा इमेल प्रोभाइड गर्छ हैन। यदि हामीहरूलाई कुनै इमेलहरू त्यो भेरिफाई गर्न पर्यो भने चाहिँ, यदि हामीहरूलाई त्यो स्पाम जस्तो लाग्यो भने हैन, यसको मद्दत लिन सक्छौँ हैन हामीहरूले। यो चाहिँ एकदमै गजबको छ हैन। यसदेखि चाहिँ तपाईहरुले अहिले काउन्टडाउन त्यो भइरहेको छ, 9 मिनट त्यो भइरहेको छैन। यसलाई चाहिँ हामीले फेरि रिफ्रेस गरेर पनि 10 मिनटमा फेरि ल्याउन सक्छौँ। हामीलाई अरू टाइम चाहियो भने हेर्नुहोस्, फेरि 9 मिनट 31 सेकेन्ड भइसकेको छ नि। हेर्नुहोस्, 10 मिनटमा गइपुगेको छ होइन। हेर्नुहोस्, यो चाहिँ एकदमै एउटा गजब वेबसाइट छ स्पामबाट बच्नको लागि। ल अब अर्को हाम्रो सेकेन्ड गजब वेबसाइटतिर इन्टर गरौँ होइन। त्यो वेबसाइटको नाम छ hackertyper.net। हजुर, यो चाहिँ यस्तो सिम्पल ब्ल्याक स्पेसमा छैन, ब्ल्याक कलरमा छैन। यसमा चाहिँ यसको खासियत के छ भने तपाईहरुले जेपिजी टाइप गर्नु छैन, यसमा चाहिँ कोडिङ जसरी टाइप गर्छ हैन। यसले चाहिँ तपाईहरुले आफ्नो साथीहरुसित प्र्याङ्क गर्न सक्नुहुन्छ कि मैले ह्याकिङ आउँछ, मलाई ह्याकिङ आउँछ भनेर हैन। हजुरहरूले हेर्नुहोस्, मैले जेपिटी टाइप गरिरहेको छु हैन। तपाईँ यहाँ चाहिँ पुरै कोडिङको फर्ममा लेखिरहेको छ, तपाईहरुले देखिरहनु भएको नै होला हैन। हेर्नुहोस्, जेपिटी टाइप गरिरहेको छु मैले, त्यहाँ चाहिँ पुरै कोडिङको टाइपमा गरिरहेको छ। यो चाहिँ तपाईहरुले एकपल्ट ट्राई गर्नुला। यसमा चाहिँ 3 चोटि अल थिच्ने भने चाहिँ एक्सेस ग्रान्टेड लेख्छ। हेर्नुहोस्, मैले 3 चोटि अल थिचेँ, एक्सेस ग्रान्टेड लेखेँ होइन। यो चाहिँ एकदमै गजबको छ कि साथीहरूलाई प्र्याङ्क गर्नलाई 3 चोटि अल थिच्नु होला हजुरहरूले। हजुरहरूले यो चाहिँ पक्कै ट्राई गर्नु होला होइन। ल अब हामी चाहिँ अर्को तेस्रो वेबसाइटतिर, गजब वेबसाइटतिर जाऊँ, जसको नाम छ accountkiller.com। हेर्नुहोस्, नामबाटै तपाईहरुले थाहा पाइसक्नुभयो होला कि यसको काम के हो भनेर। यसले चाहिँ होइन एकाउन्टहरूलाई डिलिट गर्न चाहिँ काम मद्दत गर्छ होइन हामीहरूको। यसमा चाहिँ लगभग लगभग सबै इन्टरनेटको सबै खास वेबसाइटहरूको त्यो छ होइन, जस्तै Facebook, Skype, Zoosk, IMUB, Twitter, Twitter, Skype, Yahoo, Hotmail सबै छ होइन। यस्तै चाहिँ हामीहरूले आफ्नो अकाउन्टहरूलाई डिलिट गर्न सक्छौँ होइन। ल अब हामी चाहिँ अर्को गजब वेबसाइटतिर लागौँ होइन। त्यो वेबसाइटको नाम छ down for everyone or it's just me भन्ने छ होइन। हेर्नुहोस्, down for everyone or it's just me search गर्दैछौँ हामीहरूले होइन। तपाईँहरूले चिन्ता नगर्नु, मैले सबैको लिङ्क डिस्क्रिप्सनमा दिनेछु। हेर्नुहोस्, यहाँ चाहिँ के हुन्छ भनेपछि यो चाहिँ सर्भरको खराबी, आफ्नो ल्यापटप अथवा उहीँ टोटल्ली बन्द भएको छ भनेर कुनै वेबसाइट तपाईँहरूको काम गरिरहेको छैन भने यसमा गएर तपाईँहरूले टाइप गर्न सक्नुहुन्छ। जस्तै हामीले facebook.com हानौँ है, यसमा के भन्छ, यो मेरो लागि मात्रै रहेछ कि के रहेछ, सबैलाई हेरौँ होइन। मैले ट्राई गरेको थिएँ पहिला, हेर्नुहोस् इन्टर थिचौँ है। अब हामीले यसलाई के लेख्छ, facebook.com सबैलाई लेख्छ कि मलाई मात्रै लेख्छ होइन। facebook.com त चलिरहेछ, मैले त्यसै लेखेको। It's just you, facebook.com is up भन्यो होइन। यो तिम्रो लागि मात्रै हो, यो फेसबुक चाहिँ काम गरिरहेको छ दुनियाँभरि भन्छ होइन। यसले चाहिँ हेर्नुहोस्, यसले चाहिँ पत्ता लगाइदिइसक्यो कि के हो भनेर होइन खास कुरा। अब चाहिँ यो तपाईँहरूले कुनै वेबसाइट नचलेको बेलामा ट्राई गर्न सक्नुहुन्छ। ल अब अर्को वेबसाइटतिर जाऊँ। अर्को वेबसाइटको नाम छ websilk.com। यसमा गएर चाहिँ हामीहरूले होइन सिल्क ड्र गर्न सक्छौँ मिनेटमा त्यही पनि। हेर्नुहोस्, यसको सिम्पल इन्टरफेस छ होइन। त्यहाँ कन्ट्रोल्समा गएर हामीहरूले त्यो डट्सहरूलाई कम बढी गर्न सक्छौँ। हेर्नुहोस्, त्यहाँ बढी भइरहेको छ मैले गर्दाखेरि। हेर्नुहोस्, यत्तिकै सिम्पली ड्र्याग एन्ड ड्र्याग गरेर मात्रै हामीहरूले यस्तो ड्र गर्न सक्छौँ। हामीले चाहिँ त्यहाँ कलर पनि चेन्ज गर्न सक्छौँ। हेर्नुहोस् यसरी होइन, हेर्नुहोस् यी कलर पनि चेन्ज गर्न सक्छौँ। अनि यसमा अन्डो रिडो गर्न सक्छौँ होइन, अन्डो रिडो गर्न सक्छौँ। अनि यदि हामीहरूले बनाएको पिक्चरबाट खुसी भयौँ भने चाहिँ त्यहाँ सेभ पिक्चरमा गएर पनि सेभ गर्न सक्छौँ होइन। यसरी यसको सिम्पल इन्टरफेस छ होइन।
होइन। र यहाँ चाहिँ न्युमा थिच्नुहुन्छ, न्यु पनि गर्न सक्छौँ भिएफए होइन।
ल न्यू पनि गर्न सक्छौँ। ल आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होइन, कृपया कमेन्ट गरिदिनु होला र तपाईँहरूले लाइक हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानल सिद्धान्त आचार्यलाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसकेपछि बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला।
यसरी चाहिँ यो चाहिँ 6वटा वेबसाइट चाहिँ भ्याइसकेको छ होइन। ल आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। मन पऱ्यो भने हाम्रो भिडियोलाई लाइक गरिदिनु होला र सेयर पनि गरिदिनु होला। ल हस् त, धन्यवाद। आजलाई यति नै, फेरि हामी अर्को भिडियोमा मिल्नेछौँ। धन्यवाद।
आजलाई यति नै, धन्यवाद।